हामी यो आज चाहिँ तपाईँको तेन्लोङ लोरुम्पा सेलिब्रेसन कमिटी 2026 र रेन्जोङ मुत्तेन चिरिङबम कुरुम्बम भनौँ, सिक्किम लेप्चा लिटरेरी अर्गनाइजेसनको तत्वावधानमा हामीले यसपालि चाहिँ तपाईँको सिक्किमभरिको, सारा सिक्किमभरिको लेप्चा ल्याङ्ग्वेज टिचर्सहरूलाई हामीले उहाँलाई निम्त्याएर आज हामीले सिम्पोजियम राखेको छौँ। सिम्पोजियमको विषय छ लेप्चा ल्याङ्ग्वेज कल्चर हेरिटेज छ है। र यसमा चाहिँ आज तपाईँको लगभग 400 जना जस्तो हामी हाम्रो ल्याङ्ग्वेज टिचर्स उहाँलाई हामीले निम्त्याएको छौँ है। र यसमा हाम्रो रिसोर्स पर्सन्सहरू पनि छ, हामीले रिसोर्स पर्सन डिपार्टमेन्टको छ, हाम्रो इन्टेलेक्चुअल्सहरू छ र कतिवटा हाम्रो पूर्व हाम्रो रिटायर्ड सेक्रेटरी साहब हुनुहुन्छ, उहाँले आफ्नो यो विषयमाथि उहाँले कुरा गर्नुहुन्छ। र अहिले चाहिँ फर्स्ट चाहिँ तपाईँको टेक्निकल सेसन छ र त्यस टेक्निकल सेसन र नेक्स्ट अर्को फेरि बादमा चाहिँ तपाईँको भेलेडिक्टरी सेसन छ। त्यसमा चाहिँ अहिले चाहिँ तपाईँको हाम्रो चिफ गेस्ट चाहिँ हाम्रो साम्डुप सर हुनुहुन्छ है, मन्त्री साहब हुनुहुन्छ। र भरेको भेलेडिक्टरी फङ्सनमा तपाईँको हाम्रो यो एजुकेसन मिनिस्टर हाम्रो राजु बास्नेत साहब हुनुहुन्छ चिफ गेस्ट। र बेलुका भरेको प्रोग्राममा चाहिँ तपाईँको विशेष गरी हाम्रो छवटा डिस्ट्रिक्टको रिप्रेजेन्टेटिभले आफ्नो आफ्नो कुरा राख्नुहुन्छ है। त्यहाँदेखि त्यसको बादमा त्यहाँदेखि हाम्रो संस्थाको हाम्रो रेन्जोङ मुत्तेन चिरिङबम कुरुम्बम, रेन्जोङ मुत्तेन रोङ तार्जुङ र सिक्किम लेप्चा एसोसिएसनको है प्रतिनिधिहरूले आफ्नो कुरा राख्नुहुन्छ। र त्यहाँदेखि बादमा हाम्रो आजको मुख्य अतिथि महोदयबाट सम्बोधन हुन्छ र आज भरेको प्रोग्राममा हामीले उहाँलाई सर्टिफिकेट पनि वितरण गरिन्छ है। त्यहाँदेखि हाम्रो एउटा आज विशेष गरी एउटा हामीले एउटा फेलिसिटेट गर्दैछौँ है, एउटा लेडी हाम्रो, जसले चाहिँ हाम्रो एउटा नानीलाई as a foster parent उहाँले सानैदेखि पालेर अहिले उहाँ पढिसकेर पनि उहाँ एउटा राम्रो नोकरी एसपिएससी पास गरेर उहाँले नोकरी पाएको छ। त्यसको उयसमा हामीले एउटा फेलिसिटेट गर्ने पनि प्रोग्राम राखेको छौँ, उहाँलाई पनि हामीले निम्त्याएको छौँ आज। छ, के छ?
तपाईँहरूको जुन चाहिँ यो छ नि, अब तपाईँहरूको जुन चाहिँ यो लिटरेचरको आज प्रोग्राम छ मनाङ केन्द्रमा, यसले तपाईँहरूको लेप्चा कम्युनिटीको यङ जेनेरेसनलाई कति फाइदा पुऱ्याउँछ जस्तो लाग्छ, या उहाँहरूलाई आउने जेनेरेसनमा यो प्रोग्रामले कति फाइदा पुऱ्याउँछ?
विशेष गरी यो आज चाहिँ तपाईँको हामीले लेप्चा ल्याङ्ग्वेज टिचर्स सारा सिक्किम बोलाएको विशेष यसको अब्जेक्टिभ भनौँ है, यसको अब्जेक्टिभ भनौँ न, यसको चाहिँ उहाँलाई हामीले यहाँबाट ट्रेनिङ दिने, टिओटी भन्छ। त्यसो भए उहाँलाई हामीले यहाँ ट्रेनिङ जस्तो उहाँले एवेरनेस गर्ने, उहाँले यही कुरा लगेर चाहिँ स्कुलमा नानीहरूलाई सिकाउने है। र त्यसो गर्दा चाहिँ हाम्रो आउने भावी जेनेरेसन्सले पनि यही कुराले सिक्दै जान्छ भन्ने हामी धेरै फाइदा हुन्छ भन्ने हामी आशा राखेको छौँ।